अनि हामीले यो एउटा पिन छ, यो पिनलाई एडजस्ट गरेर होइन।
सुशान्त लिम्बू, ल सुशान्त ब्रोलाई भेट भयो।
बेलबारीमा चाहिँ टक्क भक्का र चिया खाँदैछु। हे गाइस, यो चाहिँ तपाईँलाई नोभेम्बरको लास्ट बिचको मङ्सिर वेदर यो अवस्थामा योभन्दा फ्यान्टास्टिक हुँदैन कि। So I am finding very very fantastic weather. So मर्निङको तपाईँलाई अहिले 6 बजेर 15 मिनट मात्र गइरहेको छ। म बिहान तामझामको साथ अफिस निस्किँदैछु। So I am not doing over time because मेरो अफिस भनेको तपाईँलाई 9:30 अथवा 10बाट 9:30देखि 10को बिचदेखि लिएर 5, 5:30सम्म सुरु हो। तर के छ भन्दाखेरि चाहिँ आजको जुन वेदर, आजको जुन मौसम छ यस्तो हुन्छ नि, ऐतिहासिक फिलिङ मर्निङबाटै आइरहेको छ गाइस। सो ऐतिहासिक फिलिङ भन्ने बित्तिकै एउटा अपडेट म तपाईँलाई दिइहाल्छु। दुईवटा चिजहरू होइन, दुईवटा चाहिँ गुड न्युज छ तपाईँलाई। एउटा भनेको guys, we are going to launch our website होइन, from where you get a lot of information. मेरो हुन्छ नि मेन इन्टेन्सन भनेको वेबसाइट सुरु गर्नको पछाडिको रिजन भनेको चाहिँ there a lot of reason guys, हुन्छ नि, एउटा रिजन भन्ने नै छैन। सो बेसिकली म हुन्छ नि म भिडियोहरू बनाउँछु, ट्राभल गर्छु होइन, डिफ्रेन्ट रुट्सहरूबाट ट्राभल गरेर हिँड्छु डिफ्रेन्ट प्लेसेसमा। ती सबै कुराहरू म वेबसाइटमा हुन्छ नि तपाईँलाई मोटो रुट्स भनेर युज गर्छु। That means हुन्छ नि वेबसाइटको माध्यमबाट पनि तपाईँलाई धेरै कुरा जति भिडियोमा हामीले हुन्छ नि इन्फर्मेसन दिन सक्दैनौँ बोलेर, त्योभन्दा बेसी इन्फर्मेसन हामीले लेखेर दिन सक्छौँ। That's the reason why त्यो वेबसाइट चाहिँ तपाईँलाई फोरेनर्सहरू हुन्छ ले पनि हुन्छ नि युज गर्न सक्छ होइन। एक तरिकाले भनौँ न तपाईँले वाइडर अडियन्सको लागि पुग्नको लागि चाहिँ त्यो चाहियो कि जरुरत भयो। अर्को कुरा भनेको गाइज भेरी भेरी एक्साइटिङ हुन्छ नि, मेरो टी सर्ट्सहरू आउँदैछ। सो टी सर्ट्सहरू पनि डेफिनेटली म हुन्छ नि वेबसाइटमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन, कस्तो खालको टी सर्टहरू आइरहेछ अथवा स्पाइडर किरणले कस्तो खालको टी सर्ट बनायो। एन्ड it's just हुन्छ नि like I am trying to learn you know, यो it's not something हुन्छ नि तपाईँलाई हो यो के लेख हुन्छ नि कतिले के गर्न लागेको छ भन्ने खालको जस्तो होइन। Just I am trying to learn slowly हुन्छ नि what can be done in YouTube होइन, ती कुराहरू चाहिँ मैले हुन्छ नि ट्राई गर्न खोजिरहेको छु and trying to do something हुन्छ नि तपाईँलाई। अब नेपालमा बसेर अब युट्युब पनि बिगिनिङ नै हो, बिगिनिङ भन्दा पनि अलमोस्ट 2 इयर्स भइसक्यो। युट्युबसँगको सहकार्य पनि हुन्छ नि तपाईँहरूसँगको भेटघाट निरन्तर हुन्छ, रमाइलो भइरहेको छ guys. So two things is very exciting, one भनेको वेबसाइट एन्ड एनदर भनेको चाहिँ हाम्रो T-shirts are coming and T-shirts जिन्दगीको गोरेटोमा के छ र होइन। So please support me, thank you very much. And yeah guys, so that's the update. And आज चाहिँ I don't have any content and तपाईँलाई भ्लगिङ, मोटो भ्लगिङ गर्नको लागि we don't need content के, त्यो कन्टेन्ट नहुनु भनेको एउटा कन्टेन्ट हो। सो यस्तो राम्रो मर्निङ छ। सो मलाई बिहान उठ्ने बित्तिकै मर्निङमा के हुन्छ, I feel very very हुन्छ नि तपाईँलाई एक्साइटिङ के, तपाईँलाई हुन्छ नि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भन्ने खालको। सो एडिटिङमा केही कामहरू छ भने तपाईँलाई डेफिनेटली हुन्छ नि I straight away कुर्सीमा गएर एडिटिङ गर्न थाल्छु। अदरवाइज हुन्छ नि I try to हुन्छ नि एकदम हातहरू सलबलाउन थाल्छ, लेख्नका लागि होइन, एक्सलेटर बटार्नका लागि, right. So that's the reason why हुन्छ नि आइएम हुन्छ नि राइडिङ समवेयर भन्दा पनि म पूर्वतिर राइड गर्न गइरहेको छु एन्ड ठ्याक्क राइड गरेर गएर अफिस आउँछु। आज फ्राइडे, सो I'm हुन्छ नि तपाईँलाई एउटा अफिसको युनिफर्ममा छैन, सो त्यसै गर्नु पर्ला होइन। कतिपय कुराहरू म तपाईँलाई रोडमा अपडेट गराउँछु। आज हाम्रो डेस्टिनेसन लेस होइन, काम छैन, गन्तव्यहीन यात्रा गर्नुपर्छ, but in motorcycle in moto vlog mode रमाइलो हुन्छ। तपाईँलाई एफआईमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सुरुमा स्टार्ट गर्दाखेरि अब यो त अन गर्नु पऱ्यो स्विच त, अनि त्यस पछाडि तपाईँले एक्सिलेटर यो तपाईँले जस्तै, अनि त्यसपछि यहाँ तल ऊ छ होइन, स्टार्टरमा ठ्याक्क क्लिक गर्ने बित्तिकै आफै स्टार्ट हुन्छ क्या। तर यो कार्बोरेटरमा चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि यहाँ तल स्टार्ट गरेर पनि अलिकति तपाईँले ए फेरि यसलाई पनि अलिअलि बटार्नै पर्छ। सो एनिवे गाइस, यो बाटो पिच गरिसकेपछि अति राम्रो भइरहेछ। अहिले म यो तपाईँलाई आर्मी क्याम्पबाट सिधै तलतिर निस्कन खोजिरहेको छु। सो यहाँ टेलिकम छ, यहाँ एउटा फिल्म हल छ, राम्रो फिल्म हल छ यार। मैले कति दुईवटा फिल्म हेरिरहेको छु के अरे, यहाँ एउटा सन्जु भन्ने फिल्म हेरेको थिएँ होइन, अनि अरू त अब के हो के हो धेरै अगाडिको कुरा हो। इलाइट सिनेमा भनेर छ। आजकल त त्यति मजा पनि लाग्दैन फिल्म हेर्नको लागि। त्यो साथीहरू भयो भने फिल्मको रमाइलो भन्दा पनि साथीहरूसँगको रमाइलोले चाहिँ हेर्न गइन्छ होइन। सो अहिले चाहिँ म एटिएममा जानु पऱ्यो, अनि किन भन्दा यो पनि रिजर्भमा निस्किनु लाग्दैछ बाइक, अनि यसलाई पनि अलिकति पेट्रोल हालिदिनु पऱ्यो क्या। उता पूर्वबाट घाम झुल्किरहेछ होइन। सो that's why म उतैतिर फर्केर जुन अहिले मैले भ्लग गरिरहेको छु त्यस्तो अवस्थामा चाहिँ कालो कालो आउँदो रहेछ कि, त्यसले गर्दा राम्रो आउँदैन क्या। भिडियोमा क्याप्चर गरेको भिडियो हिजो यहाँ आगो लागेछ अस्ति हिरा होटलमा, त्यो जिम गर्दै गर्दा केटाहरूले भनिरहेको थियो, तर आगो त निभाइहालेछ, ठुलो क्षति हुनु पुगेन। म तपाईँलाई हल्का कार्बोरेटरको बारेमा भनिदिन्छु होइन। कार्बोरेटर भनेर र फ्युल इन्जेक्सन कुनै हुन्छ नि, मेरो FZ25 निकालेको बेलामा फ्युल इन्जेक्सनको बारेमा कुरा गरौँला। अनि अब यसमा यो चाहिँ कार्बोरेटर भर्जन हो होइन। कार्बोरेटर भनेको तपाईँले के हुन्छ भन्दाखेरि यो तपाईँको अब इन्जिन भयो होइन, यहाँभित्र इन्जिन छ जहाँ चाहिँ तपाईँको आगो बल्छ क्या, आगो बलेर चाहिँ पावर प्रड्युस हुन्छ, राइट, कम्बसन हुन्छ त्यहाँभित्र। यो भनेको तपाईँलाई पेट्रोल भयो होइन, इन्जिनमा चाहिँ पेट्रोल पुग्नु पऱ्यो, पेट्रोल र हावाको मिक्सचर। तपाईँलाई पेट्रोल भनेको एउटा फ्युल भइहाल्यो होइन, तपाईँलाई पेट्रोल अनि प्लस अक्सिजन पनि चाहिन्छ कि, एयरले अक्सिजन दिन्छ, अनि दुईवटा भइसकेपछि कम्बसन हुन्छ इन्जिनमा गएर, अनि त्यही चाहिँ पावरमा डेलिभरी हुन्छ क्या। सो तपाईँले यहाँ देख्नुहुन्छ यो भनेको चाहिँ कार्बोरेटर हो क्या, कार्बोरेटर हो। तपाईँलाई जहिले पनि एउटा फ्युल ट्याङ्की हुन्छ, फ्युल ट्याङ्क र इन्जिनको बिचमा एउटा कन्ट्रोल युनिट हुन्छ होइन, त्यो भनेको चाहिँ तपाईँलाई कार्बोरेटर हुन्छ। यो चाहिँ कार्बोरेटर भर्जनमा कार्बोरेटर राखेको हुन्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई फ्युल यहाँबाट यहाँ तल सप्लाई गर्छ क्या। कसरी सप्लाई गर्छ भन्दाखेरि चाहिँ हामीले म्यानुअली एडजस्ट गर्नुपर्छ। यहाँ कुनै तपाईँलाई टेक्नोलोजी हुँदैन, जस्ट म्यानुअल हो यो कार्बोरेटर। अनि हामीले यो एउटा पिन छ, यो पिनलाई एडजस्ट गरेर होइन हामीले यसरी घुमाएर तपाईँलाई कति मात्रामा चाहिँ अक्सिजन र पेट्रोल यहाँ पठाउने भन्ने चाहिँ हामी आफैले म्यानुअल गर्छौँ कि, जसले गर्दाखेरि तपाईँलाई हुन्छ नि अब तपाईँको पेट्रोलको त्यो जुन हुन्छ नि फ्लो तपाईँलाई त्यो पनि एल्टिच्युड अनुसार फरक पर्छ क्या, जसले गर्दाखेरि हामी हायर एल्टिच्युडमा जाँदाखेरि तपाईँलाई यो धेरै खोल्नुपर्छ कि, अथवा तपाईँलाई एयरको मात्रा कम हुन्छ नि त, जसले गर्दाखेरि धेरै एयर र फ्युल चाहिँ हामीले सप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यसलाई चाहिँ हामीले अलिक खोल्छौँ कि, नट खोलेर अलिकति धेरै यहाँबाट यता पास गर्छौँ, त्यस्तो हुन्छ। तर तपाईँलाई फ्युल इन्जेक्सनमा चाहिँ त्यस्तो हुँदैन। फ्युल इन्जेक्सनमा चाहिँ तपाईँलाई यहाँ इसियु हुन्छ, कार्बोरेटरको यहाँ ट्याङ्की र तपाईँलाई इन्जिनको बिचमा चाहिँ तपाईँलाई एउटा इसियु भनेर हुन्छ, इलेक्ट्रोनिक कन्ट्रोल युनिट, जसले चाहिँ तपाईँलाई अब इन्जिनभित्र पनि सेन्सरहरू हुन्छ, सेन्सरले पठाएको म्यासेज रिड गरेर त्यही अनुसार चाहिँ धेरै थोरै कति मात्रामा चाहिँ तपाईँलाई पेट्रोल सप्लाई गर्नु पऱ्यो त्यही अनुसार पेट्रोल सप्लाई गर्छ। यसमा चाहिँ धेरै थोरै भन्ने हुँदैन, हामीले म्यानुअल एडजस्ट गरेको हुन्छौँ। कहिलेकाहीँ इन्जिनमा धेरै अक्सिजन पनि चाहिएको हुन्छ होइन, धेरै पेट्रोल पनि चाहिएको हुन्छ। तर तपाईँलाई के हुन्छ भन्दाखेरि त्यो अक्सिजन र अब धेरै अक्सिजन त्यहाँ चाहिरहेछ अथवा पेट्रोल धेरै चाहिरहेछ भने पनि तपाईँलाई यहाँबाट जति हामीले एडजस्ट गरेको छौँ त्यति मात्र जान्छ क्या, जसले गर्दाखेरि इन्जिनको पावर तपाईँलाई घट्छ क्या। फेरि हामीले यहाँ एडजस्ट गऱ्यौँ भने त्यही हुन्छ। त्यसले गर्दा हामीले गाडी स्टार्ट गर्दाखेरि जस्तै हामीले एफआईमा टक्क यो मात्र हामीले यहाँ तपाईँले इग्निसन अन गर्ने बित्तिकै, इग्निसन अन गरेर तपाईँले यहाँ स्विच छ भने स्विच अन गर्ने बित्तिकै तपाईँको इसियु युनिट एक्टिभ हुन्छ क्या, जसले गर्दाखेरि तपाईँलाई फ्युल अटोमेटिक सप्लाई गरिरहेको हुन्छ तल। तपाईँले गाडी आइडलमा छ भने तपाईँको इन्जिनमा कम्बसन इन्जिनै चलेको छैन भने यसले फ्युल सप्लाई गर्दैन, के भन्दा सेन्सरले हुन्छ नि अब अक्सिजन चाहिन्छ त चाहिन्छ भनेकै हुँदैन। जब तपाईँले यहाँ क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै यसले अटोमेटिकली सेन्स गर्छ, सेन्स गर्ने बित्तिकै तपाईँले हुन्छ अटोमेटिक गाडी स्टार्ट हुन्छ। तर हाम्रो कार्बोरेटरमा चाहिँ तपाईँलाई यो अक्सिजन र कसरी यहाँ कति मात्रामा यहाँ पठाउने भन्नेको चाहिँ तपाईँलाई यसले यहाँ हेर्नुहुन्छ, यो तपाईँले एक्सिलेटर यहाँ चलाउनुहुन्छ, यसले ओपन थ्रोटल गर्छ क्या। जति धेरै तपाईँले त्यो थ्रोटल बटार्नुहुन्छ त्यति धेरै यहाँको भल्भ खुल्छ क्या कार्बोरेटरको, धेरै नै त्यति नै मात्रामा तपाईँको फ्युल सप्लाई हुन्छ। जसले गर्दा तपाईँले सुरुमा इन्जिन स्टार्ट गर्दा पनि इन्जिन मात्र यहाँ यो मात्र क्लिक गर्नुभयो भने तपाईँको यहाँ फ्युल र अक्सिजनको मात्र तर सप्लाई नै हुँदैन, तपाईँको त इन्जिन त स्टार्टै नहुन पनि सक्छ क्या। त्यसले गर्दाखेरि हामीले थोरै तपाईँलाई स्टार्ट गरेर अलिकति एक्सिलेटर बटार्छौँ, अलिकति एक्सिलेटरले यहाँको तर भल्भ ओपन गर्छ अनि केही मात्रामा तपाईँलाई इन्जिनमा हुन्छ नि स्टार्ट हुने तरिकाको तपाईँलाई भनौँ न गर्ने बित्तिकै यताबाट तपाईँ यहाँबाट तल फ्युल र एयर सप्लाई हुन्छ, जसले गर्दा स्टार्ट हुन्छ क्या। एनिवे गाइस, थाके यो तपाईँलाई मैले डिस्क्राइब गरिदिएँ होइन कसरी यो हुन्छ भन्ने कुरोहरू। सो हल्का यो साधारण कुराहरू हुन् होइन, कतिपय कुरा डिटेलमा त मैले पनि भन्न सकिनँ होला, जस्ट बुझ्ने तरिकाले भनिदिइरहेको छु। कतिपय कुराहरू सायद अझै राम्ररी बुझाउन पनि सकिन्थ्यो होला। सो कुनै समय कुरा गरौँला त्यो होइन। सो फ्युल हामीले हालिसक्यौँ, फ्युल हालिसक्यौँ भने पैसा निकाल्यौँ, अब फ्युल हाल्नुपर्छ, कहीँ गएर खाजा पनि खानुपर्छ। म चिया मात्र खाएर निस्किरहेको छु आजकल, तपाईँलाई अस्ति भनिहालेँ होइन, आजकल म कफी खाँदिनँ, चिया खान्छु।
I'm overheated, can hardly sleep at night, doing crazy dreaming. You're the reason why. Hiding by the baby, losing my mind. Don't.
त्यसलाई एउटा बत्ती पनि थपिदिनु पर्नेछ कहीँ गएर। 500को हालौँ ल। अब त यही बाइक बानी भइसकेको छ होइन, अनि हाइवेमा पनि यही बाइक निकाल्न मन लाग्छ कि। हाइवेमा पनि यो बाइक अति मजा हुन्छ। किन पनि मजा हुन्छ भन्दा प्रथम कुरो भनेको सिटिङ पोस्चर एकदमै अपराइट छ, अनि तपाईँलाई यसको सस्पेन्सन एकदम राम्रो छ क्या। बाइकको सस्पेन्सन राम्रो भयो भने तपाईँलाई चढौँ चढौँ जस्तो लागिरहन्छ त्यही बाइक। अनि यसको अगाडिको अब कतिजनाले त अब तपाईँलाई अब भिडियोमा अब डिस्टर्ब हुन्छ भनेर यो विन्डसिल्ड मन पराउनुहुन्न, तर मलाई चाहिँ विन्डसिल्डले गर्दाखेरि एकदम सजिलो हुन्छ क्या। जस्तै गरेर तपाईँलाई हावा एकदम टोटली रोक्छ। त्यसै पनि म मान्छे होचो छु होइन, जसले गर्दाखेरि चाहिँ मेरो चाहिँ पुरै कम्प्लिटली होइन तपाईँलाई हावा चाहिँ एउटा नै मलाई भेट्दैन क्या हाई स्पिडमा। थोरै थोरैमा त अब ब्युटी अफ this motorcycle होइन, तपाईँले अफ रोड सुइँ तानेर फेरि अन रोडमै जान सक्नुहुन्छ। वाह म्यान, यस्तो ऐतिहासिक फिलिङ आइरहेछ यो बिहान होइन। अझै लामो काहीँको हुन्छ नि यात्रा हुनुहोस् होइन, टक्क पछाडि ट्याङ्क ब्याग स्याङ्क ब्यागहरू, अगाडि ट्याङ्क ब्याग पछाडि टेल ब्यागहरू होस्, कस्तो दामी हुन्छ होला। हाइवेमा चाहिँ अझै के हुन्छ भने नि गाइस, जस्तो तपाईँसँग जति हुन्छ नि हेभी मोटरसाइकलहरू हुन्छ त्यति तपाईँलाई हाइवेमा कन्फिडेन्ट हुन्छ कि, किनभने जति तपाईँलाई हेभी बाइक हुन्छ त्यति धेरै स्टेबिलिटी हुन्छ होइन। त्यो पनि एउटा पक्ष भयो। अब हाइवेमा त्यति धेरै हामीले उहरू भेटिँदैन ट्राफिकहरू भन्दा पनि ठाउँ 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 चाहिँ तपाईँले अब स्लो गर्नु नै पर्ने हुन्छ। नेपालको रोड त यस्तै त हो नि त होइन, हाम्रो रोड यस्तै त हो नि बोरो। सो हामी खाजा खान्छौँ कहीँ होइन, हामी कहीँ खाजा खान्छौँ भन्दाखेरि कहीँ खाजा खान्छौँ कि जहाँ चाहिँ हामी भक्का छ के। कतिजनालाई भक्का भनेर थाहा छ यार, मलाई पनि जिन्दगीको गोरेटोमा भक्का भनेर थाहै थिएन कि। अनि पछि जब यतातिर हुन्छ नि यता पूर्व मधेसतिर चाहिँ स्पेसली तराईतिर चाहिँ ए अगाडि त लस्कर लागिरहेको रहेछ। हेर न यहाँ के के खाँदै पुरै गाडीबाट फाल्छ कि नेपालीहरूको त के हो यार। तपाईँलाई गाडीमा छिर्ने बित्तिकै हुन्छ नि ड्राइभर अनि त्यहाँ कन्ट्राक्टरले के भन्नु पऱ्यो भन्दा तपाईँहरूले के के खाने कुराहरू हुन्छ, खाइसकिसके पछाडि तपाईँले त्यो खोलहरू चाहिँ बाहिर गाडीको झ्यालदेखि बाहिर चाहिँ फाल्न सक्नुहुन्न, फाल्नुहुन्न, तपाईँलाई मिल्दैन भनेर त्यहीँ एउटा ऊहरू चाहिँ राखिदिनु पऱ्यो कि एउटा के हुन्छ नि त्यहाँ डस्टबिन चाहिँ राखिदिनु पऱ्यो क्या प्रत्येक सिटको छेउछेउमा। कुनै कुनै बाइकमा तपाईँलाई हुन्छ नि तपाईँ बाइक राइड गर्नुहुन्छ अथवा मोटो भ्लग गर्नुहुन्छ अथवा तपाईँलाई हुन्छ नि ट्राभल गर्नुहुन्छ मोटरसाइकलमा भने कतिपय अवस्थामा तपाईँलाई हुन्छ नि तपाईँको एउटा डेस्टिनेसन हुन्छ नि, तपाईँ यो ठाउँमा म जान्छु भनेर तपाईँ हिँड्नुहुन्छ, त्यो ठाउँमा जानको लागि तपाईँले तपाईँको आफ्नो त्यो ठाउँले पनि तपाईँलाई बोलाइरहेको हुन्छ होइन। तपाईँले त्यो ठाउँमा जान्छु भनेर त्यो ठाउँमा हिँडिरहनु भएको छ त तपाईँको राइड हुन्छ, तपाईँको मोटरसाइकल अथवा तपाईँ कार अथवा केमा जाँदै हुनुहुन्छ त्यसले पनि तपाईँलाई मोटिभेसन गर्छ कि इन्सपायर गर्छ। जस्तै तपाईँ बसमा जानुभयो भने कतिजना तपाईँलाई हुन्छ नि अब त मोसन सिकहरू हुन्छ होइन, बसमा ट्राभल गर्दाखेरि ट्राभल सिकहरू हुन्छ, त्यस्तो भयो भने त्यो मान्छेलाई ए नजानु भए पनि हुन्थ्यो होइन, त्यो कहिले आइपुग्छ भन्ने खालको हुन्छ नि, एउटा इरिटेसन हुन्छ क्या। त तपाईँलाई मोटरसाइकलमा हिँड्नुभयो भने तपाईँलाई हुन्छ नि मोटरसाइकलमा प्रब्लम आयो, तपाईँको मोटरसाइकलको सस्पेन्सन कडा भयो, ढाड दुख्न थाल्यो भने ए फर्किनु पायो भने पनि हुन्थ्यो यार, कहिले आइपुगे पनि भए पनि हुन्थ्यो भन्ने खालको एक प्रकारको हुन्छ। त तपाईँको मोटरसाइकल चाहिँ एकदम दामी छ यार, तपाईँलाई हुन्छ जति हाँकौँ हाँकौँ हुने खालको भयो भने तपाईँले राइडमा पनि त्यत्तिकै मजा हुन्छ क्या तपाईँलाई। सो सधैँ यति बेला म खाजा हुन्छ नि घरमा खाइसकेको हुन्थेँ, आज बिहानै म 6:15मै हुन्छ नि खाजाभन्दा पनि एउटा चिया खाएर हिँडेँ हो। So welcome to Belbari guys, Belbari आइपुगेँ म। धेरैजनाले हामीलाई हुन्छ नि तपाईँलाई भनिरहनै पर्दैन होइन, सुनेको छौँ बेलबारी, पूर्वको बेलबारी बजार भनेर। बजारहरू एका बिहानै खुलिसकेको छ यार नि यहाँ। अब भक्का खान्छु गाइज, मैले भक्का देखेँ होइन। दिदी तपाईँले चिया चाहिँ बनाउनुहुन्न?
चिया बनाउँछु न त भाइ,
ए चिया चाहिँ अर्को त चिया र भक्का मिठो हुन्छ नि होइन,
चिया त पसलैमा मिल्छ।
चिया पसलबाट ल्याउनु पऱ्यो अनि दुईवटा कम्बिनेसन होइन मिलाएर
अब भक्का बोकेर लानु अनि चियामा खानु।
चिया खानु है। ल मलाई बनाइदिनु त।
तपाईँको सब्सक्राइबर हो क्या,
हो ल ब्रो, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो यो साइडबाट। सो एकजना सब्सक्राइब, तपाईँको नाम चाहिँ?
सुशान्त लिम्बू।
ल सुशान्त ब्रोलाई भेट भयो। मैले भेट्छु भन्ने सोचेको पनि थिइनँ, म चाहिँ खास फेसबुकिङ खाएर आइरहेको थिएँ।
होइन म चाहिँ हुन्छ इटलीमा तपाईँलाई नि म धेरै बाइक चाहिँ देखिरहेको थिएँ तपाईँको होइन, तर तपाईँलाई चाहिँ भेट्दिनँ थिएँ क्या म।
ल तपाईँ इटरी के कलेज हो?
होइन म इटली हाम्रो सामानहरू लिनु जानुपर्छ भन्दै हुनुहुन्थ्यो तपाईँ पुरै, अनि जिम सिम गएर त्यो पन्जा लडाइँमा हेलमेट जित्नु भएको भन्नुहुन्थ्यो नि, खुसी लाग्यो क्या मलाई।
सामान जानु लागेको? सो गाइज, भक्का उहाँ परबाट किनेर ल्याइयो होइन, त्यस पछाडि यो चिया। सो अहिले म बेलबारीमा छु होइन, बेलबारीमा चाहिँ टक्क भक्का र चिया खाँदैछु। चिया चाहिँ भित्रको पसलमा आएर किन्नु पऱ्यो, भक्का चाहिँ परे नै पाइयो। एकदम रमाइलो फिल भइरहेछ। यहाँ मेरो हुन्छ नि आफन्तै पढ्ने प्लस मेरो सब्सक्राइब गर्ने एकजना भाइ पनि भेटियो। सो पूर्वमा पनि हुन्छ नि तपाईँलाई मोटो भ्लगिङ अथवा तपाईँलाई भ्लग गर्ने हुन्छ को एउटा क्रेज बिस्तारै बढ्दै गएको मैले फिल गरिरहेको छु, देखिरहेको छु। जस्ट तर हिडन के त्यसो लुकेर बसिरहेको होइन, बाहिर चाहिँ त्यति नआएको। सो बिस्तारै बिस्तारै हुन्छ नि सबैलाई भेट्दै जाँदैछु एन्ड होपफुली पछि यो राम्रो कम्युनिटी बन्छ होला, एकदमै खुसी लागिरहेछ। सो तपाईँले यो बेलबारी आउनुहुन्छ भने बेलबारीको तपाईँले प्रत्येकमा पसल पसल हेर्दै आउनुहुन्छ, प्रत्येक पसल पसलमा तपाईँले पुरै मान्छेहरूले हुन्छ नि पसल चाहिँ बिहानैबाट खोलेको अनि पुरै भक्का र चिया खाँदै पसलमा बसिरहेको मैले एकदम देखिरहेको छु कि। सो भनेपछि यहाँ पनि मर्निङमा भक्का चाहिँ अति नै खाइँदो रहेछ होइन। सो दामी चिया पनि दामी छ होइन, सिम्पल हो क्या यो चाहिँ खाँदा तपाईँलाई त्यसमा केही पनि हुँदैन।